सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा भोगेर उहाँ आमा अहिले हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आज घटस्थापनाको दिन, नेपालीहरूको महान पर्व विजयादशमी सुरुवात भएको पहिलो दिन घटस्थापना हो। आज घटस्थापनाको दिन आफ्नो छोरा भेटिने आशामा यो उमेरको भगवान अहिले छोरा खोज्न आउनु भएको छ। एम बहादुर रोका उहाँको छोराको नाम हो। छोरा सम्पर्कविहीन भएको इन्डियाको गोरखपुर र सिमलाबाट 2045 सालमा उहाँले दुईवटा चिठी पनि पठाउनु भएको छ। म चिठी पनि पछि म हजुरहरूलाई भन्नेछु। एम बहादुर रोका म्याग्दी जिल्ला निवासी हुनुहुन्छ, बाखेत निवासी उहाँ, जो उहाँको जन्म 2030 साल हो। अहिले उहाँ 52 वर्षको पुग्नु हो। उमेरले उहाँ 52 वर्षको पुग्नु हो, तर कहाँ हुनुहुन्छ केही थाहा छैन। जन्मेको 2030 सालमा, अहिले 82 साल, 52 वर्षको हुनुभयो। उहाँ हराएकै 36 वर्ष हो। अहिले आमा हाम्रो अफिसमा हुनुहुन्छ। मैले उहाँको तस्बिर पनि यहाँ सार्वजनिक गरेको छु। आमा नमस्कार, हजुरको नाम के हो?
मोतीसरा हो।
मोतीसरा।
हजुर, मोतीसरा पुन हो।
मोतीसरा के पुन हो?
हजुर,
छोराको नाम
छोराको नाम यामबहादुर हो।
एम बहादुर।
हजुर,
कसरी हराउनु भयो छोरा, केही याद छ? केही सम्झिनुहुन्छ?
खै मैले गाली गरेको नि होइन, उसलाई उसको देशमा अलि बस्ने मन नलागेर हो कि के हो के हो, मैले थाहा नपाउने गरेर उठेर त गयो। त्यहाँबाट फेरि एकपल्ट पोखरामा देख्थ्यौँ भन्दाखेरि नौ डाँडासम्म आउँदाखेरि खुट्टाले हिँडेर आउनु पर्थ्यो, गाडी पाइन्न थियो। अन्त 9 दिनसम्म खुट्टाले हिँडेर अन्त एउटा हल्दानीको नाति त्यो जोडी र पोखरामा छन् भनेर थाहा पाएर 9 दिनसम्म हिँडेर अन्त पोखरा आएर खोजेर अन्त लिएर गएको।
एम बहादुर हराएको कहाँबाट? एम बहादुर हराएको कुन ठाउँबाट हो त, याद छ?
पहिला उहीँ गाउँबाट हो,
गाउँ कहाँ हो हजुरहरूको?
मेची जिल्ला वाखेत भन्नेमा।
वाखेत। वाखेत।
हजुर, त्यहाँबाट फेरि पछाडि फेरि डिङ्गा लिएर अन्त हिउँदोमा यता माइला देश उठेर अलि टाटो ठाउँ भनेर अन्त त्यहाँ आइन्थ्यो। हटाउँदाखेरि फेरि हटाबाट फेरि हिँडेको फेरि
केही अत्तो पत्तो छैन।
छैन उहाँ। त्यहाँ त पछाडि फेरि सिमला हिमाल प्रदेश भन्ने थियो त चिठी र अन्त फोटो पठाएको थियो। त्यहाँ त म आउँछु आबा आमा भन्ने थियो। अन्त आउला आउला भन्दा आएन। अन्त 4 महिनामा फेरि चिठी लेखेर पठाएँ। पठाउँदा त फेरि उसले फेला पार्न छ। त्यहाँ त उसको साथी ख्यामो थापा भन्थ्यो। हो, त्यसले साथी त घरमा गएको 4 महिना जतिमा आमाले चिठी पठाउनु भयो, आमा नातिको मेरो साथी घरमा आएको रहेछ, मैले पाएँ। साथी यहाँ छैन, यहाँ कतै छ भने भेट भयो भने सँगै घरतिर आउँला, मेरो घर नै उमै हो भनेर त्यो चिठी पठाएको थियो। त्यहाँबाट बन्नै खै
एम बहादुरलाई केही भन्नुहुन्छ आज? केही भन्न मन छ एम बहादुरलाई?
खै त्यसलाई गाउँमा बस्नु मन नलाग्ने, आएपछि रातो पानी त्यहाँदेखि पोखरा नु काठमाडौँ नु जहाँ बस्नु लाग्छ उहीँ बसौँला भन्ने मन यो मनमा लाग्छ। खै कहाँ गयो कहाँ गयो खै, अरू ठाउँको यस्तो मान्छे गएर के काम खै, मलाई त्यही छ।
कति वर्षको पुग्नुभयो हजुर?
90 वर्ष पुगेँ यो साउनदेखिबाट।
90 वर्षको आमा अहिले आफ्नो छोरा एम बहादुर खोज्न आउनु भएको छ। उहाँहरूको घर पहिला म्याग्दी वाखेत हो, अहिले उहाँहरू पोखरा बस्नुहुन्छ। अहिले पोखरा बस्नुहुन्छ कि म्याग्दी?
पोखरा आएको यो छोरी नाति नातिनासित छु।
ए पोखरा बस्नुहुन्छ अहिले आफ्नो छोरीसित। म आग्रह गर्न चाहन्छु एम बहादुर दाई जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यो उमेरको आमा, भगवान रूपी आमा, जो उमेरले 90 वर्षको पुग्नु हो, हजुरको यादमा हरेक दिन छटपटिनु भएको छ। कतै छोरा भेटिन्छ कि भन्ने आशामा हरेक ठाउँ डुल्नु भएको छ। कति पीडा हुन्छ एउटा भगवान जस्तो आमालाई नरुवाइदिन आग्रह गर्छु। यही बेलामा हजुरको दिदी पनि आउनु भएको छ हाम्रो अफिसमा। एकचोटि यहाँ आउनु हजुर पनि।
नमस्ते, मेरो नाम गौमती।
हजुरको नाम? गौमती।
हजुर,
भाइलाई के भन्नुहुन्छ एम बहादुरलाई?
सम्पर्कमा आइज, आमालाई सम्झी, आमालाई माया नमार भन्न चाहन्छु। त्यति।
भाइ हराएको कति आज धेरै वर्ष, 36 वर्ष भयो।
त्यति भयो।
केही अत्तो पत्तो छैन।
गएपछि दुईटा चिठी त पठाएको रहेछ। ऊ घरबाट निस्किँदाखेरि म मेरै घरमा थिएँ, कसरी निस्कियो मलाई थाहा छैन। त्यही हो।
भाइ भेट्न मन छ?
मन त छ नि, छ।
म खोज्छु, नआत्तिनुहोस्,
हजुर, त्यही खोज्नु होला भनेर यहाँसम्म।
म बुझ्छु है, म बुझ्छु। यदि कतै हुनुहुँदो रहेछ, कुनै ठाउँमा बस्नु भएको छ, कतै घरजम गरेर विवाह गरेर कतै बस्नु भएको रहेछ भने म लिएर आउँछु, नआत्तिनुहोस्, आमालाई सम्हाल्नुहोस् है।
हजुर, thank हजुर हजुर
आमा उमेरले 90 वर्षको पुग्नुभयो, आमालाई सम्हाल्नु होला। मैले के सपोर्ट गर्नुपर्ने, के सहयोग गर्नुपर्ने सबै गर्छु है।
हजुर।
हजुरले केही भन्नुहुन्छ मामालाई? आउनुहोस् ल। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्ते। हजुर, मेरो सुशीला पुन। हजुर हजुर।
सुशीला। के भन्न चाहनुहुन्छ आफ्नो मामालाई?
मामालाई चाहिँ बज्यैले चाहिँ जो भेट्दा पनि जहिले पनि मामाकै बारेमा भन्नुहुन्छ, त्यही भएर चाहिँ मामाको बारेमा कुरा गरेको गरेको गर्नुहुन्छ हामीसँग पनि, अनि त्यही भएर कतै हुनुहुन्छ भने सम्पर्कमा आउनु भनेर भन्छु। हजुर हजुर, त्यति नै।
एकदमै आज आफ्नो मामा कति प्रिय चिज हो एकजना छोरीका लागि। आज मामा घर, अनि मामा घरमा पनि मामा, सायद यो एमबहादुर मामा भेट्न नपाएको धेरै वर्ष हो, सायद उहाँलाई थाहा पनि छैन, मामा हराउँदा उहाँलाई थाहा छैन, तर जब याद भयो आमा हरे, हजुरआमा हरेक दिन छोराको यादमा आत्तिरहेको दृश्य देख्नु भएको छ, आफ्नै आमा आफ्नो भाइ हराएको पीडा देख्नु भएको छ, कतै भेटिन्छ कि भन्ने आशा बोकेर हजुरआमा आमालाई बोकेर चितवनसम्म आउनु भएको छ। आशा छ हामीले एमबहादुर दाईको खोजीमा जुट्नेछौँ। एमबहादुर दाई उमेरले 52 वर्षको पुग्नुभयो। 52 वर्षीय एमबहादुर दाईको खोजीमा सबै नेपालीहरू जुटिदिनुहोस्। तपाईँ हाम्रा कारणले यो परिवारलाई खुसी फर्काउँ। यो परिवार पीडामा छ, यो एक वर्ष भएन, यो परिवारलाई पीडा परेको आज 36 वर्ष हो। आशा छ हजुर हामी सबैको प्रयत्नले उहाँको खोजी सफल हुनेछ। कहीँ कतै कुनै अवस्थामा कसैले भेटेमा हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म प्रवाह गरिदिनु होला। नमस्कार।